नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको भिडियो ब्लगमा दुईटा विषय मैले चर्चा गर्ने छु। पहिलो विषय छ, भर्खरै सरकारले केही अध्यादेशहरू जारी गरेको छ त्यो, र दोस्रो विषय छ सर्वोच्च अदालतले भर्खरै वन सम्बन्धी अब जुन कानुन चाहिँ संसदले परिवर्तन गरेको थियो, अध्यादेश थियो, अध्यादेशलाई संसदले अनुमोदन गरेको थियो, त्यसलाई खारेज गरेको छ। त्यो संरक्षण क्षेत्र सम्बन्धी चाहिँ 2029लाई चाहिँ का केही दफाहरूलाई परिवर्तन गरेको थियो, त्यसलाई खारेज गरेको छ। यो दुईटा विषयको बारेमा म विश्लेषण गर्नेछु। यो विकाससँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु भएको हुनाले यो ब्लग अलिकति लामो पनि हुन सक्छ। पहिले चाहिँ अध्यादेशको बारेमा कुरा गरौँ। धेरै मानिसले सोधी पनि, धेरै साथीभाइहरूले सोधी पनि पठाउनु भयो। सरकारले यो अध्यादेश ल्याएर अब आफू पहिलेको जस्तो चाहिँ मतलब अल्मलिएको जस्तो अवस्थामा नबस्ने र अब आफूले गति लिएको चाहिँ सङ्केत दिएको छ। र यो अध्यादेश जो आर्थिक क्रियाकलापमा संलग्न छन् र जो निजी क्षेत्र छ त्यसलाई नै लक्षित गरेर लगानीको वातावरण निर्माण गर्नकै लागि ल्याइएको देखिन्छ। लामो समयदेखि निजी क्षेत्रले उठाएका प्रश्नहरूलाई यसले आंशिक रूपमा सम्बोधन गरेको छ। विशेष गरेर अब दुईटा अध्यादेशले निकैवटा कानुन परिवर्तन गर्न त्यहाँ आएका छन्। म त तीनटा कानुन र एउटा नपुगेको चौथो कानुनको बारेमा यहाँ विश्लेषण गर्नेछु। पहिलो चाहिँ अब कम्पनी कानुन छ। कम्पनी कानुनमा पनि यसले तात्विक परिवर्तन ल्याएको छ र यसले केही अप्ठ्याराहरू हटाएको छ। जस्तो समान उद्देश्यका दुईटा कम्पनीमा सञ्चालक बस्न नपाइने भन्ने पहिलो प्रावधान थियो, त्यसलाई हटाइदिएको छ। त्यसले गर्दाखेरि जो मान्छे अनुभवी छ, अनुभवी मान्छेले 10वटा कम्पनी पनि एउटै उद्देश्यका सञ्चालन गर्छ भने त्यसमा बस्न पाउँछ र त्यसैको गुडविलको आधारमा जनताहरूले र अरू लगानीकर्ताहरूले पनि लगानी गर्न सक्छन् भन्ने यथार्थलाई सरकारले महसुस गरेको देखिन्छ। अरू चाहिँ अब कम्पनी कानुनमा अरू पनि परिवर्तन गरेको छ, विघटनलाई सहज बनाइदिएको छ। अर्को चाहिँ अब अर्को प्राइभेटबाट पब्लिक भएपछि यति झमेला, हामीहरूले त ब्याङ्कमा कानुनहरू चाहिँ खाता परिवर्तन गर्न पनि ठुलो मसक्कत गर्नु पर्यो। अब अहिले चाहिँ त्यसको लागि छुट्टै कारोबारको अनुमति लिन नपर्ने, त स्वाभाविक रूपमा चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले चाहिँ दिइसकेपछि यो प्राली स्वाभाविकमा प्राली थियो र पब्लिक लिमिटेड भइसकेपछि त्यो स्वाभाविक रूपमा कारोबार अगाडि बढ्न सक्ने अवस्था जो निर्माण गरिदिएको छ, यसले धेरै सहज भएको छ। अझै पनि त्यसका केही कार्यविधि कानुनहरू चाहिँ खारेज गर्नुपर्ने र परिवर्तन गर्नुपर्ने छ, त्यसको बारेमा म अहिले प्रवेश गरिनँ। र यो Foreign Investment and Technology Transfer Act जुन फिट्टा थियो, फिट्टामा पनि केही परिवर्तन गरेको छ, सकारात्मक छ। नेपालीले पनि बाहिर लगानी गर्न पाउने यसले खोलिदिएको छ र यहाँबाट लगानी गरेका विदेशीहरूलाई पनि एक्जिटको लागि सहज बनाइदिएको अवस्था छ। र पहिले के थियो भने विदेशीको लगानी नभएको कम्पनीले बाहिरबाट कर्जा लिन पाउँदैन, त्यो व्यवस्था थियो फिट्टामा। तर अहिले चाहिँ नेपालीहरू मात्रै लगानीकर्ता भएको कम्पनीले पनि बाहिरबाट कर्जा लिन पाउने चाहिँ स्थिति निर्माण गरिदिएको छ। तर यसका बावजुद पनि यहाँ अझै धेरै विषयहरू आउन बाँकी छ हैन। यसलाई चाहिँ अब बाफियालाई को बारेमा पनि अध्यादेश लिएर अथवा कानुन परिवर्तन गरेर लिएर आउनुपर्ने हुनसक्छ। र भूमिमा चाहिँ जुन आयो, भूमिमा अरू ठिकठाकै छन्, तर सबैभन्दा पेचिलो कुरा कमसेकम सरोकारवालालाई पनि यहाँ चाहिँ बढी सरोकारवालाहरूसित अन्तर्क्रिया गरेर ल्याएको भए यी अध्यादेशहरू अरू पूर्ण हुन्थे भन्ने मेरो मान्यता हो। र त्यसमा चाहिँ जस्तो कि एउटा पूर्वाधार परियोजना अथवा एउटा उद्योगको जमिन अर्को उद्योगले प्रयोग गर्न नपाउने प्रकारको जुन अहिले चाहिँ मतलब भूमि सम्बन्धी कानुन छ, त्यसलाई परिवर्तन गर्न जरुरी छ। त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो भइरहेको छ। अहिले पहिले चाहिँ निजीकरण अन्तर्गत जसले जग्गासहित र सम्पत्तिसहित चाहिँ कम्पनीहरू लिए, त्यो कम्पनी चल्दैन, अर्को उद्देश्यको चाहिँ मतलब त्यहाँ उद्योग राख्न पाइन्न। त्यो बडो समस्या छ। सरकार आफू पनि समस्यामा परेको छ। जस्तो तीन कुनेको जमिन तपाईँहरूले जहिले तहिले चाहिँ बैरङ देख्नुहुन्छ, त्यो पञ्चायतका कालमा महेन्द्रको शालिग बनाउन भनेर अधिग्रहण गरियो। जग्गा प्राप्ति ऐनले महेन्द्रको शालिग नबनाउने भने तिनीहरूलाई फिर्ता गर्नुपर्छ। त्यो अवस्था आज रहेन, सबैलाई कम्पेन्सेसन दिइसकेको अवस्था छ। अब आज महेन्द्रको शालिग पनि बन्ने अवस्था रहेन। कमसेकम त्यसरी कानुन परिवर्तन भयो भने त्यो चाहिँ महानगरपालिकालाई हस्तान्तरण गरेर पनि केही गर्न सकिन्थ्यो अथवा सरकारले पनि केही गर्न सकिन्थ्यो। त्यो चाहिँ एउटा ब्युटिफिकेसन गर्नुपर्ने ठाउँ हो कि, त्यसरी सरकारलाई पनि राहत हुन्थ्यो, अरूलाई पनि। हेर्नुहोस्, कतिपय अवस्थामा एउटा हाइड्रो पावरको जग्गा अर्को हाइड्रो पावर कम्पनीले प्रयोग गर्नु पर्ला अथवा अर्को कुनै कम्पनीले प्रयोग गर्नु पर्ला। त्यहाँ उसले त्यो प्लटिङ गरेर बेच्ने अथवा वैज्ञानिक खेती गर्ने त केही पनि होइन, त्यहाँ त पूर्वाधारै विकास गर्ने हो भने एउटा पूर्वाधार आयोजनाको जग्गा अर्को पूर्वाधार आयोजनालाई प्रयोग भएर दुईटा बिचमा आपसी रूपमा उनीहरूले हस्तान्तरण गर्न किनबेच गर्न चाहिँ तयार छन् भने त्यो छुट दिनु पर्थ्यो, त्यो दिएन। कमसेकम सरकारवालासित त्यो कुरा गरिएको भए यो अवश्य पनि हुन्थ्यो। र अर्को पनि के छ भने स्वत रूपमा यो डिपिआर स्वीकृत भइसकेपछि र वातावरण प्रभाव मूल्याङ्कन अथवा प्राविधिक रूपले प्रमाणित भएर यति जग्गा चाहिन्छ भनिसकेपछि हदबन्दी स्वत फुक्क आउने, एक ठाउँ निवेदन दिएर हदबन्दी स्वत फुक्क हुने सहज परिस्थिति निर्माण गरिदिनु पर्थ्यो कम्पनीहरूलाई। त्यो स्थिति छैन। हालाकि रियल इस्टेट कम्पनीहरूलाई सहज बनाइयो, तर पूर्वाधार कम्पनीहरूलाई त्यति सहज बनाइएको अवस्था छैन। यी कुराहरू त्यहाँ समावेश हुनुपर्थ्यो। भोलि पनि अर्को अध्यादेश ल्याएर ती कुराहरू समावेश हुन् भन्ने हाम्रो चाहना हो। अर्को लगानीका लागि यी सबै अब सरकारको टोटल फोकस केमा देखिन्छ भने अहिले बढी हाइड्रो पावर र यस्ता चाहिँ पर्यटन पूर्वाधारमा बढी देखिन्छ, हो पनि स्वाभाविक हो। किनभने नेपालको कोर इन्ट्रेस्टको ग्रुप, कोर नेपालको समृद्धिको लागि कोर एजेन्डा दुईटा हुन्। एउटा यहाँ हामीहरूलाई हाम्रो सभ्यताले दिएको धरोहर, संस्कृति, धार्मिक धरोहर, अर्को भनेको वाटर रिसोर्सेसै हो हाम्रो र जोग्राफी नै हो। यो दुईटालाई प्रयोग गर्नका लागि सरकारले अधिकतम उदार बन्नु पर्यो र वाटर रिसोर्सेस र यहाँको अरू टुरिस्टिक पूर्वाधारका लागि, पर्यटन पूर्वाधारका लागि अलिअलि अगाडि बढेको देखिन्छ। अब सांस्कृतिक जुन हाम्रो पाटो छ त्यो पाटोलाई अगाडि बढाउनलाई त्यसको बजारीकरण गर्नका लागि पनि हामीहरूलाई संविधान बाधक छ। अब यसको बारेमा लगानीका लागि पनि संविधान बाधक भएको छ, त्यो समाजवाद उन्मुख भएर भनेर मैले पहिले बोलिसकेको छु। र यो संस्कृति मार्फत समृद्धिका लागि बाधक शब्द हो धर्मनिरपेक्षता। यी दुईटा हटाइदिनु भयो भने हाम्रो समृद्धि अरू सहज भएर जान्छ। त्यसकारण यो सरकारले अब गति चाहिँ लिन थालेको प्रतीत भएको छ, तर पूर्ण गति चाहिँ अझै प्राप्त गरेको छैन। यो मेरो आह्वान पनि हो र असन्तुष्टि मात्रै होइन सरकारलाई। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी सबै चाहिँ परिवृत्तीय कानुनहरू हुन्। मूल अहिले विकास निर्माणमा सबभन्दा ठुलो अवरोध वातावरण सम्बन्धी कानुनहरूबाट छ र वनबाट छ। यसको लागि सबभन्दा ठुलो गल्ती हामीहरूले के गरिरहेका छौँ भने हामीले वन क्षेत्र जस्तो पहाडी क्षेत्रमा 65% भन्दा बढी वन क्षेत्र पर्छ, झन् 70% वन क्षेत्र पर्छ, तराईमा त कति नै छ र पपुलेसनको क्लस्टर तराईमा छ। हामीलाई पानीको प्रयोग पहाडमा गर्नुपर्छ, पानीबाट जे हामीले प्राप्त गर्ने हो त्यो पहाडमा। टुरिज्म र पिलग्रिमेज चाहिँ पहाडमा बढी छ। त्यो स्थितिमा अब जहाँ जे निर्माण गरे पनि त्यसमा त वन क्षेत्र त पर्छ पर्छ हेर्नुहोस्। त्यस कारण त्यो वन क्षेत्र पर्छ भनेर चाहिँ म त जुन प्रकारको एउटा कानुनहरू बनाइएको छ ती कानुनहरूलाई आमूल रूपमा परिवर्तन गर्नुपर्नेछ। हेर्नुहोस्, त्यो संरक्षण क्षेत्र सम्बन्धी कानुन होस् कि त्यो चाहिँ मतलब वन सम्बन्धी कानुन होस् कि वातावरण सम्बन्धी कानुन होस्, त्यसमा चाहिँ प्रवेश गरेको छैन। त्यो चाहिँ धेरै ठुलो मुद्दा भएको हुनाले यसैलाई स्पेसिफिक बनाएर सरकारले शीघ्रातिशीघ्र प्रवेश गरेर यसबाट जुन लगानीको व्यवधान र भइसकेका परियोजनाहरूको बारेमा जुन अप्ठ्यारो परिरहेको छ त्यसलाई पनि फुकाउँछ भन्ने अपेक्षा लिन सकिन्छ। अहिले जे होस्, यो अध्यादेशको प्रकरण जुन छ त्यसमा म सरकारको समर्थनमा छु। नेपाली कङ्ग्रेसकै केही नेताहरूले यसको विरोध गर्नुभएको छ। यसलाई संसदको नियमित प्रक्रियाबाट अगाडि बढाउने हो भने वर्षौँ, एक वर्ष पनि लाग्न सक्छ अथवा बढी पनि लाग्न सक्छ। त्यसकारण अध्यादेश मार्फत अगाडि बढाउँदाखेरि यो अध्यादेश भनेको एक किसिमले संक्षिप्त कार्यविधि नै हो। यसअनुसार अगाडि बढाएर यसलाई तुरुन्तै कानुनको रूपमा रूपान्तरित गर्ने सरकारले जुन बाटो रोजेको छ यो प्रशंसा योग्य बाटो छ। एउटा लगानीकर्ताको रूपमा र लगानी र यो विकासको बारेमा जुत्ता लगाएर कहाँ जुत्ताले दुखेको छ भन्ने अनुभव गरिसकेको व्यक्ति म पनि भएको हुनाले यो कुरा मैले अभिव्यक्त गरिराखेको छु। अब म दोस्रो चाहिँ दोस्रो मुद्दामा आउँछु। दोस्रो हो, सर्वोच्च अदालतले हालसालै जुन संसदले पारित गरेको कानुनलाई संविधानको एउटा धारासित बाझो भनेर जुन चाहिँ खारेज गरिदिएको छ, यसको बारेमा मेरो केही विश्लेषण छ। अदालतको फैसला मान्दिन भन्न नपाइने हो, त्यसमा असहमति जनाउन पाइन्छ र त्यस्ता अदालतका फैसलाहरू एकदमै प्रतिगामी किसिमका र परिवर्तनलाई र विकासलाई रोक्ने किसिमका भए भने संसदले त्यस्ता फैसलाहरूलाई एकदम निष्क्रिय बनाएको पनि संसारको न्यायिक इतिहास छ। र संसारमा त्यस्ता मुद्दालाई लिएर संसद र न्यायपालिकाको बीचमा द्वन्द्व भएको पनि छ। तर त्यस्तो स्थिति आयो भने जहिले पनि न्यायपालिकाले जित्दैन, संसदले जित्छ। किनभने संसद भनेको सार्वभौम निकाय हो। संसदले राष्ट्रपतिलाई महाअभियोग लाउन सक्छ, सर्वोच्च अदालतलाई सबै न्यायाधीशहरूलाई खाली गराउन सक्छ, प्रधानमन्त्री फेर्न सक्छ, संविधान फेर्न सक्छ, संविधान खारेज गर्न सक्छ, नयाँ संविधान बनाउन सक्छ, जे पनि गर्न सक्छ। तर संसद चाहिँ सर्वशक्तिमान निकाय हो, हाम्रो प्रतिनिधि हो। अहिले कुन संसद कस्तो छ, कुन संसद कस्तो छ भन्ने महत्त्वपूर्ण विषय होइन। संसदको गरिमा र संसदको अधिकार क्षेत्र महत्त्वपूर्ण विषय हो। र यसपालि अदालतले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर सार्वभौम संसदको क्षेत्राधिकारमाथि ठाडो हस्तक्षेप भएको हुनाले यो न्यायिक सक्रियताको अध्याय सुरु गर्ने जुन प्रकारको प्रक्रिया सुरु भएको छ, एउटा प्रजातन्त्रका लागि जीवनभर सङ्घर्ष गरेको व्यक्ति भएको हुनाले न्यायिक सक्रियताको युग आफैमा प्रजातन्त्रको लागि शुभ सङ्केत होइन। संसदीय सुप्रिमेसी जहिले पनि कायम हुनुपर्छ। यो जनताको सार्वभौम निकाय हो, जनताबाट चुनिएको, र यो बारेमा म सर्वोच्च अदालतको फैसलासित असहमत छु। धेरै मानिसहरू यसलाई राजनैतिक संस्थापनले पनि यसप्रति आफ्नो अभिव्यक्तिहरू अगाडि ल्याइसकेको छ, ऊ पनि असन्तुष्ट छ। तर अहिलेसम्म सार्वभौम संसदबाट, हुन त संसद अहिले भएको छैन, संसद भएपछि यी प्रश्नहरू उठ्लान्, तर सभामुखले यसलाई संज्ञानमा लिएर यसको बारेमा परामर्श गर्न सुरु गर्नुपर्ने जरुरी देखिएको, यो चाहिँ जरुरी थियो, तर जो अहिलेसम्म भएको छैन। यस्ता अवस्था आउँदाखेरि एउटा म उदाहरण दिउँ। ड्रेड स्कट भन्ने अमेरिकाको केस छ। त्यो एउटा दास हो। अमेरिका दुई भागमा भएको बेला दास राख्न पाउने क्षेत्रबाट दास राख्न नपाउने क्षेत्रमा ड्रेड स्कट भागेर जाँदाखेरि त्यहाँको फेडरल कोर्ट सर्वोच्च न्यायालयले त्यो अमुक पहिलेको उसको मालिकको सम्पत्ति नै हो, त्यसलाई त्यतै पठाउनुपर्छ भन्दाखेरि त्यो कुरालाई संसदले निष्प्रभावी बनाइदिएछ। त्यसै गरेर बेलायतको इतिहासमा पनि तपाईँहरू धेरै मन त्यो क्षेत्रको मान्छे त होइन, तर राजनैतिक रूपले र अब कानुन जान्दिनँ भन्न पाइयो भने पाइँदैन भन्ने त एउटा कानुनको सिद्धान्त छ। त्यसरी कानुनको बारेमा जान्नुपर्ने बाध्यता हामीहरूलाई भयो।
कुनै पनि कानुनले हामीहरूलाई छेकबार लगाउँछ भने त्यसको जरो किलो के के हो भनेर त हामीहरूले पनि बुझ्न जरुरी भयो। र बेलायतको इतिहासमा पनि यस्तो परिस्थितिहरू आएका छन्, संसारमा अरू प्रजातान्त्रिक मुलुकमा पनि आएका होलान्। तर यसपालि संसदको क्षेत्राधिकारमाथि न्यायालयले जुन प्रकारको फैसला गरेको छ यो चाहिँ न्यायालयको लागि शोभनीय छैन। र यो फैसलाको बृहत लेखन गरेर पूर्ण पाठ आउँदाखेरि पूर्ण पाठले आफूलाई अदालतले करेक्सन गरेर पठाउला भन्ने अपेक्षा लिन सकिन्छ र त्यो चाहिँ अपेक्षा मात्रै हो। तर यसकोलाई कुनै न कुनै रूपले निष्प्रभावी बनाउनु पर्यो, सरकार भ्याकेटमा जानु पर्यो, अथवा होइन भने संसदले नै यसलाई चाहिँ मतलब निष्प्रभावी बनाउन संसदले नै एउटा प्रस्ताव पारित गर्नुपर्ने परिस्थिति देखिन्छ। यस प्रकारको न्यायिक सक्रियता प्रजातन्त्रको लागि शोभनीय छैन। म यसको अदालतको संवैधानिक बेन्चको चाहिँ म पूर्ण रूपमा आलोचना गर्दछु। हो, सरकारले भ्याकेट गरेन र संसदले पनि यसलाई चाहिँ मतलब निष्प्रभावी बनाएन भने मान्न हामी जस्ता नागरिक बाध्य हुनुपर्छ। तर त्यतिखेर हेर्नुहोस्, त्यो भएन भने सबैले कान खोलेर सुने हुन्छ, अपर तामाकोशी पनि भत्काउनुपर्छ, 100 मेगावाटको मध्य भोटेकोशी पनि भत्काउनुपर्छ, 45 मेगावाटको भोटेकोशी पनि भत्काउनुपर्छ। त्यो सबै गौरीशङ्कर संरक्षण आयोजनाभित्र पर्छन्। त्यस्तै गरेर लामटाङ राष्ट्रिय निकुञ्जभित्रका प्रोजेक्टहरू पनि भत्काउनु पर्ने हुन्छ, मुस्ताङ जाने बाटो भत्काउनु पर्ने हुन्छ, फेरि पूर्ववत बनाउनु पर्छ, बाटो नै समाप्त पार्नुपर्ने हुन्छ। तपाईँको चाहिँ मतलब धुन्चे जाने र त्यो रसुवागढी जाने बाटो समाप्त पार्नुपर्ने हुन्छ। त्यहाँका मान्छेलाई चाहिँ मतलब बिजुली दिनका लागि बिजुलीको ट्रान्समिसन लाइनको पूर्वाधार छ, त्यसलाई चाहिँ मतलब समाप्त पार्नुपर्ने हुन्छ। यस्तो बेहुदा निर्णय सर गर्न मिल्छ अदालतले? सामान्य मान्छेको सामान्य तर्कले हुँदैन। रिट बहादुरहरूले जे जेमा रिट हाले त्यसैको पछि पछि कुद्न मिल्छ अदालतले? त्यसकारण संसारमा अदालतको आलोचना हुन्छ, तर फैसला भएपछि मान्दिन भन्न नपाइने हो। अदालतको आलोचना र कुनै बेन्चको आलोचना, न्यायाधीश विशेषले गरेको फैसलाको आलोचनाको भरमा अदालतको मानहानि हुँदैन। त्यसलाई मानेन भने मानहानि हो र सामाजिक मर्यादाभन्दा विपरीतका शब्द प्रयोग गर्यो भने मानहानि हो। त्यो मैले यहाँ गरिरहेको छैन। अब यो किन यस्तो हुन्छ? यसको पछाडि पनि महत्त्वपूर्ण राजनीतिक कारण छ। राजनीतिक संस्थापनले पनि यसको दोष बोक्न पर्छ। जब तपाईँ कृपापात्रहरू र आफ्नो बायोडाटा समावेश गर्नेहरू र निवेदन दिनेहरूलाई यस्ता संस्थामा लानुहुन्छ भने यस्तै विसङ्गतिहरू निर्माण हुन्छ। संसारमा निजी क्षेत्रमा अभ्यास गरिरहेका कानुन व्यवसायीहरूलाई न्यायालयमा सिधै लाने व्यवस्था छ, संसारभरि छ। तर कस्तो अब स्थिति छ भने अरू देशमा तपाईँ यो कानुनको विज्ञ हो, बाहिर बसेर एकदम राम्रो आय आर्जन गरिराख्नु भएको छ, तर तपाईँको सेवा राष्ट्रलाई नभई नहुने भयो, त्यसकारण तपाईँ यहाँ सेवा गर्न आइदिनुहोस् भनेर राष्ट्रले अनुरोध गरेर लिएर जाने हो बाह्य अभ्यास गरिरहेका कानुन व्यवसायीलाई। तर यहाँ त के हो भने कानुन व्यवसायीले आफ्नो राजनीतिक सामिप्यताका आधारमा आफ्नो बायोडाटा सबमिट गरेर चाहिँ राजनीतिक नेतृत्वको कृपा पात्र भएर र एउटा सामिप्यताको आधारमा, नाताको आधारमा जब तपाईँ चाहिँ कानुन व्यवसायीको रूपमा कसैलाई पदासीन गराउनुहुन्छ भने यस्ता विसङ्गति, विकृति र अविवेकपूर्ण निर्णयको शिकार राष्ट्र हुने गर्छ। त्यसकारण यो पद्धतिलाई हेर्नु, अरूतिर पनि छ, युनिभर्सिटीतिर पनि होला, म त्यतातिर गइनँ। यो पद्धतिलाई खास गरिकन स्वतन्त्र कानुन व्यवसायीहरूलाई न्यायालयमा लिएर आउँदाखेरि यो अन्तर्राष्ट्रिय अभ्यास भएको पद्धतिलाई स्वीकार गर्न जरुरी छ। आफ्ना कृपा पात्रहरूलाई अगाडि ल्याउने होइन र बायोडाटा सबमिट गरेर गर्नेहरूलाई अगाडि लिएर आउने होइन। अब यो जुन फैसला छ, यो फैसला बारेमा पनि मैले कुरा गरेँ। अब निराकरण के हुन्छ, निराकरणको बारेमा कुरा गर्छु। एउटा निराकरण त भनिसकेँ यसलाई फैसलाको बारेमा।
अर्को चाहिँ अब प्रधानमन्त्रीले जुन प्रकारको अहिले अभिव्यक्ति दिइराख्नु भएको छ र जुन स्थिति अहिले देखा परिरहेको छ, राजस्वमा जे स्थिति छ, विकास निर्माणमा जुन स्थिति छ र संसारबाट अब अनुदानको पनि सम्भावना जसरी घट्दै गएको छ, यो अवस्थाबाट पार पाउनका लागि मैले बारम्बार कुरा उठाइरहेको छ, डेभलपमेन्ट इमर्जेन्सी घोषणा गर्नुपर्छ सरकारले। विकास सङ्कटकाल, विकास सङ्कटकाल घोषणा गरेर धेरैवटा व्यवधानमूलक कार्यविधि कानुनहरूलाई निलम्बन गरिदिनुपर्छ। हेर्नुहोस्, र डेभलपमेन्ट इस्यु अथवा विकास सम्बन्धी मुद्दामा अदालतको क्षेत्राधिकार पनि त्यो सङ्कटकाल रहेसम्म सीमित बनाउनुपर्छ, संसदबाट अनुमोदन गराएर भए पनि। होइन भने हैरान छ, हैरान छ। र यसै गरी अख्तियारको क्षेत्राधिकार पनि सीमित गर्नुपर्छ। र जुन अहिले अध्यादेशको कुरा गरेर मैले वातावरण ऐनको, वातावरण ऐनमा जब तपाईँले clean energy, clean project, green project भन्नुहुन्छ भने त्यसको हकमा वातावरण प्रभाव मूल्याङ्कनको व्यवस्था नै खारेज गरिदिनुहोस् अबको अध्यादेश लिएर आउँदा। ठिक छ, केमिकल भूमिलाई धेरै चाहिँ मतलब खन्ने, बाटो निर्माण गर्ने यस्तो स्थिति पर्यो भने स्वाभाविक हो, अथवा धेरै ठुल्ठुला जलाशयहरू निर्माण गर्नु पर्यो, किन तल्लो तटीहरूमा त्यसको विस्फोट हुने सम्भावना के छ ती हेर्नु पर्यो भने अलग कुरा हो। होइन भने EIA IE गर्ने प्रावधानै हटाइदिनुपर्छ। डिपिआरमा त्यसको सल्युसन के हो एउटा गरिदिने र सामान्य कति रुख रोप्नुपर्ने, कति रुख घटाउने त्यसको तेरिज गर्ने र त्यसलाई पनि सामान्यकरण गर्नुपर्छ। त्यसलाई स्वीकृति लिइसकेपछि फेरि रुख हटाउनका लागि अर्को स्वीकृतिको प्रक्रिया गर्नु हुँदैन। यी धेरैवटा कानुन परिवर्तन गर्नुपर्नेछ, अहिले मैले त्यतातिर लागिनँ। तर डेभलपमेन्ट इमर्जेन्सी जरुरी छ र सँगसँगै अब अर्को अपेक्षा के छ भने राष्ट्र ब्याङ्कले पनि तात्विक रूपमा धेरै नीतिहरू र विधिहरू र सर्कुलरहरू परिवर्तन गर्नुपर्ने परिस्थिति छ र यो सँगसँगै बाफियाकोलाई पनि लक्षित गरेर अर्को अध्यादेश अथवा कानुन संशोधन जरुरी छ जसले इन्स्ट्रुमेन्टल ल्यान्डिङहरू अगाडि बढाओस्। यी बारम्बार मैले उठाइराखेका प्रश्न हुन्। आज भने यो दुईटा मुद्दा केन्द्रित यो विश्लेषण यहीँ अन्त्य गर्दछु। धन्यवाद।